कग्याङ।
अँ, कग्याङ। खोइ म कग्याङ जस्तो गर न फेरि।
कग्याङ नागपञ्चमी। ओके।
त्यसो गर न फेरि जस्तो लाग्ने जस्तो।
थोरै भयो गाइज, यही होइन त। यस ठिकै हो नआउनु भन्दा। गाइज ल होइन, कति भयो होला त गाइज? गाइज गेस गर्नु त। 1000 पनि भयो कि जस्तो लाग्छ।
म पनि त्यसो ला।
500। टक्क गिनिन्छ होइन, तपाईँको 100, 200, 300, 4। Hello guys, good morning, welcome to my new vlog. के छ खबर हजुर सबैजना? सन्चै आरामै हुनुहुन्छ? म पनि त एकदम ठिकठाक छु। म चाहिँ भर्खर भर्खर उठेर सुरुमा चाहिँ मुख धोएँ, त्यसपछि मनतातो पानी पिएँ, त्यसपछि ब्रस गरेर चट्याएको बेलामा छु। अन्त टक्क लगाएर चाहिँ बिहानको चाहिँ यति भयो टाइम चाहिँ टक्क 6:30 भन्दा धेरै छ, 7 भन्दा जति लागेको छ। अनि यस्तो छ यतातिरको चरा चरा को बसेर थियो उडेर उताको। अनि यस्तो बिहान बिहानको मौसम चाहिँ अहिले यस्तो छ गाइज। यतातिर देख्न सक्नुहुन्छ सर माथि सामान्यमा उठ्ने बित्तिकै पहाडको भ्यू हेर्नु खतरा। भजन चलिरहेको मन्दिरमा अलिअलि सुन्नुभयो होला, धेरै सुन्नु भएर कपिराइट हान्न सक्छ फेरि त्यो गीतले। त्यो त अगाडिपट्टिको भयो, यो चाहिँ पछाडिपट्टिको। पछाडि चाहिँ यस्तो छ है, टक्क लगाएर माथिको भ्यू सर र हरियाली खेती सहरहरू। अनि गाइज त्यही हो। अनि आज चाहिँ भदौको 1 गते सोमबार, अनि आज चाहिँ नागपञ्चमी, सन्डे मन्डे आज होइन। अनि त्यही हो गाइज। अनि चाहिँ अब नागपञ्चमीको अब त अब पण्डित पऱ्यो होइन, बाहुन पऱ्यो नि त, संस्कृत पढेको अहिले 12मा पढ्ने। अनि त्यसपछि उतातिर चितवनतिर देउघाटमा त्यो चाहिँ अब अहिले बागेश्वरी गुरुकुलमा पढ्छु। अहिले छुट्टीमा यता हो। अब म चाहिँ अब 2-4 दिनमा जान्छु यहाँबाट। अनि नागपञ्चमी भएर यता बसेको, हाम्रो छुट्टी चाहिँ हुन्छ संस्कृत गइसकेपछि, त्यसैले बसेको। त्यही भएर अब उठ्यो यताउति गरेर अब व्यवस्थापन गर्नु पऱ्यो। हिजो नागको फोटो लिएर आएको गाइज, त्यसको लागि व्यवस्थापन गर्नु पऱ्यो। त्यो दुध सुध गोबर सोबर यताउति खोज्न लिन जानु पऱ्यो। त्यही गाइज अगाडि हेर्दै जानु, के के हुन्छ देखाउँछु है। अनि यो यता चाहिँ यो चाहिँ सुतिरहेको मस्त। ओइ उठिदिनुहोस्, आज नागपञ्चमी। हिजोसम्म ठिकै थियो। अनि बिहान बिहान बङ्गास चल्छ, बिहान बिहान चिसो हुन्छ नि त, अनि चिसो थुपिहाल्छ मलाई फेरि लुगा लगाइदिन्छ सक्थेँ। चट्ट परेर यो गौडामा छु अहिले चाहिँ। अनि टक्क यता टिभी लाएँ। नागपञ्चमी त्यसको बारेमा बुझ्न पऱ्यो, केही जानिन्छ सिकिन्छ भनेर। त्यो हाम्रो मन्दिर टक्क यता रुद्राक्षहरूमा यो के अरे लिफाफामा यो के अरे हात्ती झोलामा अरू सामानहरू पूजा सामग्रीका यहीँ देवताहरू कलशहरू यताउति हुनुहुन्छ। माथि पितृ, तलतिर यताउता नि अरू सामानहरू त्यहाँ। अब यहाँ सफा गरेर पूजा गर्छु। हेर्दै ल अगाडि। लगाइ त्यता चाहिँ हाम्रो यहाँ टक्क सफा लगाउनु पूजा सामग्री यस्तो थाली पखाल्नु भयो।
बत्ती त्यहाँ यसमा छन्।
यता नि त ल।
हँ?
ल। बत्ती केमा खानु?
बत्ती यो ध्वजा यसमा छन्।
ऊ त्यहाँ।
ल जौ तिलानी, रातो टिको।
ल, ल, हुन्छ, ल, ल। हाँस्नु।
हात बसालेर।
सन्चै हुनुहुन्छ? लगाइ टक्क यहाँ टिभी खुलो। अब नागपञ्चमीको ठ्याक्क यहाँ देखियो। अब यहाँ हेरौँ है त। धेरै देखाउँदाखेरि अरूको भिडियो लाएर कपिराइट हान्न सकिन्छ। यसो चाहिँ यो हेरेकै चाहिँ भन्ने मान्यतामा हजुरलाई हेर्नु त मैले पुरै हेर्छु बुझ्छु, तर चाहिँ भिडियोमा चाहिँ पुरै देखाउन मिलेन नि त। आफ्नोमा रियल हो कन्टेन्ट, अरूको चाहिँ मिल्दैन, त्यही भएर चाहिँ थोरै चाहिँ देखाउँछु। ल है, अगाडि हेर्नु। नागपञ्चमी पूजा विधि कुन लाउने यिनी त यहीँ साथीहरू सुनेको। नयाँ सुनौँ कुन चाहिँ होला गाइज? कुबेर सुबेर।
पञ्चमी 2083 सालको भदौको 1 गते परेको छ।
सक्नुहुन्छ।
सिंह राशिका
ल गाइज, अहिले चाहिँ भान्जेले यहाँ यो पूजाहरू भाँडाहरू सबै सफा गर्न लाखान्। यहाँदेखि निकालेर टिभी चलिरह। नागपञ्चमी यस्तो यहाँ सरफ ल्याएर, त्यहाँ सरफ छ, जत्रै गाइहाल्दै।
लगाइ यता चाहिँ उहाँ गुरुले चाहिँ नागको बारेमा, नागपञ्चमीको बारेमा बताउँदै हुनुहुन्छ। अहिलेको भिडियो सिद्धियो, फेरि अर्को उहाँकै हो। लगाइ टक्क माझेर यहाँ टक्क सामान सामान टक्क मिलाएर होइन, पानी सानी शुद्ध ल्याएर यता नि टक्क मिलाएर यता नि मिलाएर यसलाई बन्द गरेर फेरि धेरै आवाज आउनु कपिराइट हान्न सक्छ, मेरो बोली सुन्नुपर्छ। मेरो माइक बाबारे अलि बासी बाहिरको आवाज आउँथेन, मेरो माइक छैन, त्यो वाला थियो यस्तो इयरफोन जस्तो लगाएर बोल्ने, त्यो चाहिँ उहीँ छोडेँ स्कुलमा। फेरि यतिकै बोल्नुपर्छ गाइज। टक्क मैले दियो सल्काउँछु होइन। ल गाइज, म चाहिँ यता यो चाहिँ टक्क अब दियो सल्काउँछु।
नबोले त नि त्यही। टक्क यहाँ दिपसिप बालिसकेँ अनि टक्क पितृलाई चढाइसकेँ। ठिक्क भएर अब यहाँ पूजा गर्छु।
ल।
ल, म पूजा गर्छु है।
छिटो गर।
यो गाई चाहिँ बाले मुवा छ न, त्यही भएर अब कसरी सकिन्छ मैले चाहिँ पूजा गर्न त्यो चाहिँ पितृलाई चाहिँ पानी चढाउने गाई। पितृलाई जो होइन तिलो गाई तिलो होइन, सेतो पनि चढाउनु थाल्नु। ल, त्यो तल नागपञ्चमीमा गएर पूजा गर्ने दियो चाहिँ। अब यहाँ चाहिँ देवताहरूलाई अब रातो यहाँ भगवान्लाई गर्नु पर्यो गाइज। टक्क ल गाइज, म चाहिँ यता फाइनली अनि टक्क यहाँ माथि पितृहरूलाई, तल देवताहरूलाई अनि यता टक्क पूजा गरिसकेँ। हात पनि यस्तो भयो। अनि बा उता हुनुहुन्छ, बाले दर्शन गर्दै हुनुहुन्छ। यहाँ टिभी चाहिँ रोकेको, कपिराइट लाग्छ फेरि भन्नु फेरि आउँछ नि। थाहा चाहिँ के कस्तो हो भिडियो, जस्तो भयो भयो। छोटो मिठो पूजा गरेर हामी चाहिँ त्यही हो देख्न सकिन्छ। हजुरले पनि गर्नुभयो होला आज नागपञ्चमीको दिन। ल, अगाडि देखाउँदै गर्छु। अहिले नागको पूजा त भएन, अहिले तल गएपछि गर्ने हो मैरीमा अथवा घरको मूल ढोकामा हुन्छ क्या अरूमा भन्दा पनि विशेष अथवा मन्दिरहरूमा चाहिँ यहाँ अब पूजा गरेर भइहाल्यो। यो चाहिँ घरको मन्दिर हो, अरू त्यो मन्दिर छुट्टै हुन्छ नि, त्यसमा गर्नु ठिक हुन्छ। नत्र ल है त गाइस, फाइनली म चाहिँ यता हो। अनि टाइम चाहिँ टक्क लाएर चाहिँ यति भयो, देख्न सकिन्छ। बिहानको टक्क 8:30 भइसकेछ। यो माथि चाहिँ देवता पितृहरू सबैको नित्यकर्म सधैँ गर्ने गरेर आज नागपञ्चमीको विशेष सामानहरू ल्याएर यता चाहिँ माथि पूजासुजा गरेर भ्याइसक्यो। बत्ती सत्तीहरू, यताउति लाइटरहरू अनि यो बेलपत्र। शिवजीलाई सोमबार राम्रो, आज टिप्न आउन इजी टिपे हो टक्क। अनि यहाँ चाहिँ रातो रातो टिका, पहेँलो टिका, चन्दन, बत्ती सत्ती राख्नलाई तेल, चामल, जौतिल, यता घिउ, यता चाहिँ खिर पकाएको सेलाइ चढाउनुहुन्छ। टक्क यता दुध छ अघि नै ल्याएको, अनि गोबर चाहिँ यता है, यहाँ प्लास्टिकमा पनि छ, यतिको छ। अब यहाँ चाहिँ पूजा गर्छु हेर्नु है त।
ल गाइस, यिनले चाहिँ अब यहाँ नाग टाँस्न लाखान् घरमा। पहिला पहिला हाम्रो घरमा टाँस्ने। यो पहिलाको त यहाँ है, यो पहिला भन्दा नि परारको हो क्या हो, यो पनि परारको हो क्या हो, होइन यो अब परारको, यो झन् परारको हो त्यो माथिल्लो। यिनले चाहिँ यहाँ अब टाँस्न लाखान्, गोबर सोबर हाल्यो चट्ट।
गाइस।
ल टाँस ड्याममै।
काँटा नाकमा
हो त्यहाँ रहेछ त। त्यो मन्त्र मन्त्र जसले पढ, मन्त्र जसले।
नमः।
नमः भने भाइ के सुन्यौ त गाइस?
ओम नमस्ते सर्पेभ्यो जे के छ पृथ्वी मनु जे अन्तरिक्ष जे भ्यो सर्पेभ्यो नमः। सुन्नु।
नमः। अब चाहिँ पैसा हाल्ने होला नि होइन, 2 रुपियाँ, 2 रुपियाँ कति हो? सिक्का पैसा हाल्नुपर्छ होइन। अब चाहिँ गाइस सिक्का पैसा हाल्न लाग्यो, गोबर प्लस सिक्का। खोइ सिक्का खोइ देखाउ त, खोइ कोइन है, फेरि कोइन, अरूले के सोच्नु होला कोइन हो। ल। ल लगाइदिए, टाँसिदिए, दामी पाराले टाँसिदिए। अनि यस्तरी गरेर टाँसिदिए यहाँदेखि हाइट नपुगेर कुर्सीमा चढिरहनु पर्छ त बेला बेला। ओइ कुर्सी बोकेर जाने हो अर्का घर।
अरे घरमा अर्का।
यहाँ टिको टालो गर्न लाग्यो अब फेरि। मन्त्र शिवम बाहेक केही बुझ्ने छैन। ल है गाइज, हामी चाहिँ नाग टाँस्न आयौँ यता बुवा घरमा। यो चाहिँ हाम्रो घर, बाले माथि हेर्न हो। हेलो बा, हेलो बा, हेलो हेलो। यिनी चाहिँ यहाँ टाँसिदिनु लाग्छ नि, यहाँ टाँसिदिन्छन्।
स्कुल जानुहुन्न?
कस्तो चलिरहेको त? तँ स्कुल जाने हो कि म स्कुल जाने हो र? मलाई स्कुल जानुहुन्न भन्छ अरे त।
ट्युसन कति बजे आउने हो? ट्युसन कति बजे आउने हो?
टाँस्न लाग्यो यिनले। तँलाई जहिलेको टाइममा आइजाने, मलाई जहिले सोध्छ कि यही प्रश्न। छोडिदे त्यहाँ उभिन्दे। ल गाइज, यहाँ चाहिँ टाँस्न टाँस त्यही कहाँ टाँस्ने? माथि टाँसिदेऊ त्योभन्दा यति हो त्यहाँ।
दुईटा भयो।
ए साइकल दुईटा हाल्यो नि त, अनि किन चप्किन्न भनेको मैले नि। टिको लगाइदिँदै गोबरले उस पनि राख न, दुबो।
सिक्का पैसा खाने।
सिक्का पैसा छ भने उहाँ राख्नु लागि। चाहिन्न, छोडिदेऊ। उहाँ अरू रेन ला छैनन्। दुबो हालिदेऊ। कान्छी आन्टी, यहाँ हेलो भन्नु त। हेलो। अक्षता लायो यी बल्ल। यहाँ हेर्न फेरि अर्को घरमा आयौँ नाग टाँस्नलाई। पहिला यो घरमा टाँस्थ्यौँ। उहाँदेखि रिता दिदीले कसरी हेर्न आयो, खाला जस्तै गरेर दुइटा आन्टीहरूले ऊ भाला बनाउने मान्छे छ अरे। यहाँ चाहिँ ऊ अब त रेडी हुँदैछ, त्यहाँ सामानहरू रेडी हुँदैछ। लाइन टाँस्नलाई ड्याम्मै हान्नु लाग्यो। यिनले यहाँ टाँस्न लाग्यो, अब उता टाँसेर आइयो हामी भर्खरै। अलि जोडले मन्त्र पढ, मन्त्र सुन्नु पऱ्यो यहाँ। जोडले बोल। बोल के?
पण्डितलाई सिकाए कहाँ बोल्ने, कसरी भन्ने?
ए, जोडले बोल भनेको। अहिले चाहिँ उता टाँसेर आइयो, अब यहाँ टाँस्न लान म साइडको घरमा। पहिला ठ्याक्कै योभन्दा यता घरमा टाँस्छ, यो टाँसेकै हो के अरे यो। अहिले चाहिँ यहाँ टाँस्न लान, एउटै घर हो दुइटै। त्यहाँदेखि दुइटै घरमा टाँस्न लान। नमः, नमः। अहिले चाहिँ यता ठुलो गएर टाँसिदिनु लान यिनले। टाँसिदेऊ। चिपिकै मन।
नमस्ते।
हामी चाहिँ अब यहाँ काका कहाँ आयौँ, यिनको चाहिँ मामा साइलो अङ्कलकोमा नाग टाँस्न लाहाम। अब यहाँ पनि मेरो फेरि मुख फेरि मोबाइलमै छ नि बाबु, फेरि यत्तिकैमा जान्छ नि साउन्ड। ऊ त्यहाँ हानिरहन्। स्टिकर टी-सर्ट त्यहाँ लगाइरह। तिमी बोलेको सुन्ने होइन र, बरु म बोलेको सुन्ने हो। यस्तै टाँस्यो मैले, किनभने क्यामेरा यहीँ मुखमै लगाएर बाले बोलेको त म। स्पिकर आयौँ। यो पिपरा बा त हामीले भन्ने नाम हो, पिपरा बसेर पिपरा बा अरे नाम। होइन, त्यस्तो हरिफ भइदियो कि। अब म जहिले नि पिपरा बा हुने भयो कि, जसले नि चाहिँ, जसले नि पिपरा बा भन्छन् नि, थाहा कि नि, हाम्रो भट्टराईले के। लगाइ हामी चाहिँ यहाँ आयौँ पिपरा बा कहाँ। नाम पिपरा बा अरे, हामी पिपरा बसेर पिपरा बा, पिपरा बा भन्ने यार, सबले पिपरा बा भन्छन् यार। ए, आयौँ। अब चाहिँ यहाँ टाँसिदिनु लाखान् भान्जाले। अब टाँसिदिन्छन्। ल।
नमस्ते। पृथ्वी मनु जे अन्तरिक्षे जे देवी तेभ्यः सर्वेभ्यो नमः गाइज।
गाइज अरे, नमः मन्त्रमा नि गाइज छ लास्टमा।
गाइज भनेको। फाइनली हामी चाहिँ घर आइपुगिसक्यो भर्खरै। टक्क 10-12वटा घरमा नाग टाँसेर, नाग पनि त्यति मात्र थियो कि, अनि छिमेकी टाँस्यो अनि अहिले।
अब चाहिँ यहाँ अब भर्खरै खानासाना खाइयो, अब चाहिँ पैसा गिन्ने कार्यक्रम सुरु हुन लाग्यो। कति हो पैसा भन्दै, ए, 10 रुपियाँ निक्लेछ अन्त सुरुमा 10 रुपियाँ कति?
10 रुपियाँ जति नै आमाले दिएको नि सुरुमा।
सुरु खाम निक्ल्यो, पैसा निक्ल्यो, अलिअलि निक्ल्यो।
कति भयो होला त गाइज, गाइज गेस गर्नु त।
गेस गर्नु त्यहाँ।
1000 पनि भयो कि जस्तो लाग्छ।
म पनि त्यसो ला।
300।
300 त्यहाँ, 400, 500, यो कति भयो?
500 होइन?
यहाँ होला खाममा सयको। खाममा यति आइछ। यहाँ बिचको छ। यहाँ अब चाहिँ 10-10, 10-10 का हुन्। बाले यहाँ बाहिर बोलाइरहन, बोलेसी बोलेको बोलाइयो बा फेरि। हँसेको सुन्नुहुन्न।
रुक्नु गई बा।
ऊ अब ओइ हन्ना। छैन।
त्यो।
गाइज, अब टक्क गिनिन्छ होइन। 100को 100, 200, 300, 400, 500, त्यहाँदेखि 50का दुइटा 600, 50, 60, 70, 80, 90, 100, 700, 10, 20, 30, 40, 50, 60, 70, 80, 5, 85, कति? 785।
ओहो, अब फेरि कति अरे लास्टमा?
785 भयो भनौँ ल। थोरै भयो गाइज, यही होइन त। यस ठिकै हो नहुनुभन्दा। त्यो गाइज ल होइन, के अरे कग्याङ।
अँ, कग्याङ खै म कग्याङ जस्तो गर न फेरि।
यस्तो यस्तो।
कग्याङ जस्तो के यो यसरी, अनि कग्याङ जस्तो के पैसा।
कग्याङ नागपञ्चमी।
कग्याङ।
ओके।
त्यसो गर न फेरि जस्तो लाग्ने जस्तो ल।